त्यो जुत्ता छ जुन होइन, त्यो कसको जुत्ता थियो, त्यो धोएको थियो कि थिएन होला? अलि फनी टाइपकै छ क्वेसन होइन।
मै भनिदिन्छु।
त्यो जुत्ता माला छ नि सर।
सबै हामीले रियल बेसमा गरेको हो। त्यो गरेर त्यसलाई त्यो नयाँ ल्याएर त्यसलाई धुलाएर के अरे पुरानो बनाएर त्यो गरेको होइन।
हजुर
त्यो एकदमै एकदम वर्ष जस्तो फिल्ममा देखाएको छ, अनि जुम गरेर हेर्नु त्यस्तै नै थियो। किनकि एकदम क्यारेक्टरमा डुबेर सबै कामहरू जे गरेछौँ हामीले, सिनहरू पनि हामीले अब यो सुटिङ चाहिँ लमजुङमा सुट गरेको हामीले होइन। लमजुङमा हामी यो खोज्दा खोज्दा धेरैवटा जिल्ला खोज्यौँ, ठाउँ चाहिँ त्यस्तो खालको घर त्यस्तो ठाउँको गाउँ चाहिएको थियो, अनि खरको छानो पनि भएको।
हजुर।
अनि त्यहाँ पुगेर हामी धेरै चाहिँ खोजेका छौँ, सिन्धुपाल्चोकदेखि लिएर सबै वरपरको जिल्लादेखि। त्यो गर्दा पनि नभएपछि हामीले चाहिँ त्यहाँ पुगेर गरेको। भनेपछि फिल्मलाई ठ्याक्कै रियालिटीमा रियलमा लग्नलाई चाहिँ हामीले मिहिनेत त्यो गरेका छौँ। र त्यो जुत्ता पनि त्यो जस्तो देख्नु भएको छ, म यसो सोध्छु उनलाई कति स्मेल आयो होला।
उहाँको नि अनुभव सुनाउनु त्यो जुत्ता लाएर हिँड्नु पर्दाको।
अब जुत्ता लाउने भन्दा पनि अब सिन्स क्यारेक्टरमा अब स्टोरीमा त्यही नै थियो नि त होइन, सो त्यो हुँदाखेरि चाहिँ I feel
हजुर। जस्तै गन्ध।
होइन त्यो बेला त कस्तो भयो भन्दाखेरि अब अलिकति एकदमै इमोसनल सिन थियो त्यो, अनि त्यो भएको कारणले चाहिँ अब त्यो काम गरिराख्दाखेरि चाहिँ डेफिनेटली प्रप्सहरूले तपाईँलाई जहिले पनि एउटा चाहिँ एक्स्ट्रा पुस दिन्छ होइन।
हजुर।
अनि सो त्यो हुँदाखेरि चाहिँ मलाई त्यस्तो त्यो कुराहरू भन्दा पनि त्यसले चाहिँ अझै त्यो सिनमा डुब्न चाहिँ हेल्प गर्यो भन्छु।
छोरीलाई समर्पित फिल्म हो। छोरीहरूको समाजमा अस्तित्व, नारी, छोरी भनेपछि नारी महिला सबै पऱ्यो एउटै हो। उहाँहरूको चाहिँ उहाँहरूलाई सजग पनि गराउन र त्यसै गरी उहाँहरूको चाहिँ इन्पावर गर्नको लागि चाहिँ यो चलचित्रले एकदमै ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। विशेष गरी अब यो नेपालको मात्रै प्रब्लम होइन कि यो वर्ल्डकै समस्या हो। म के देख्छु भने मल्टी छोरी, धेरैजना छोरी भएका परिवारको समस्या, सोच्ने मानसिकता, समाजले गर्ने बेहोरा, देखाउने बेहोरा, अनि बाबुआमाको पनि मा पनि फिल हुने एउटा हिंताबोध, त्यस्तो कुराहरू छोरी मात्रै भयो छोरो भइदिएको भए हुन्थ्यो भन्ने त्यो विषयलाई मैले एकदमै नजिकबाट निहालेर मैले निर्माण गरेको चलचित्र गाउँले परिवेशमा सुटिङ गरिएको छ 85%, तर सहरको काठमाडौँको पनि छ, कतिपयले त फिल्म पनि हेर्नु भएको छ होइन, 15% जति। तर यो प्रब्लम चाहिँ जो विशेष यो वर्ल्ड वाइड हो। हामीले यो फिल्मलाई जुनै, मलाई त के लाग्छ भने एज अ डाइरेक्टर यो फिल्म जुनै पनि देशमा लगेर जुनसुकै भाषाको व्यक्तिले पनि साउन्ड म्युट गरेर अडियो म्युट गरेर देखायो भने पनि बुझ्छ भन्ने मलाई लाग्छ। किनकि भावना सबैको एउटै हो, परिवेश देश फरक होला। त्यसकारण यो चलचित्रलाई मैले अहिलेसम्म भनिरहेको छु, देशव्यापी प्रदर्शनमा आउँदैछ, विदेशमा भनेको छैन। मेरो विदेशमा मेरो फिल्म गएको छैन होइन। मेरोमा स्टार भन्ने जो सोकल्ड भनिन्छ स्टार त्यो छैन, तर मेरो फिल्ममा स्टार भनेको लाखौँ करोडौँ चाहिँ स्टार छ। अहिलेसम्म वैज्ञानिकले स्टार कति छ भनेर पत्ता लगाउन सकेका छैन, तर त्यो स्टार भन्दा पनि मान्यता राख्ने मुन जो भन्छ मुन स्टार होइन, मेरो फिल्ममा मुन छ। मुन भनेको मुन सबै मुन हुन्, सबै मुन हुन्। चन्द्रमा चाहिँ राम्री भन्छ नि, सबै मुनहरू हो। र मुन लाखौँ ताराको के अर्थ छ मुन भएन भने? म त्यो गर्छु। म कन्टेन्टमा फिल्म बनाउने मान्छे हो। म योभन्दा अगाडि पनि मैले कन्टेन्टमा फिल्म बनाएको थिएँ, यो पनि एकदम कन्टेन्टमा हो। यो हामी चाहिँ यो लेख्दाखेरि नै म यो फिल्म चाहिँ लेख्दाखेरि नै धेरैचोटि म रोएको छु। त्यसै गरी हामी वर्कसपमा पनि हामीलाई एकदमै गाह्रो गाह्रो भएको थियो। सुटिङको बेलामा पनि हामी धेरैजनालाई क्यामराम्यानदेखि लिएर सबैलाई चाहिँ अत्यन्त धेरै केही सिनहरूमा, सबै सिन कुनै पनि फिल्मको त्यस्तो हुँदैन, केही सिनमा अत्यन्त धेरै भावुक भएको थियो। सुटिङै चाहिँ एकछिन अवरुद्ध हुने अवस्था भएको थियो। त्यसै गरी नानीहरूले जो अहिले अलिक ठुलो भइसक्यो होइन, फिल्ममा देख्नु भएको छ, अलिक सानै नानीहरू सानै छ, त्यो यति उहाँहरू जति पनि गर्नुभएको छ, आँसु निस्किएको छ फिल्ममा, त्यो ग्लिसरिन हालेको छैन, नेचुरल्ली। उहाँहरू अरू बेला एकदम जिस्किने गर्ने हुन्छ, जब एक्सन हुन्छ त्यो बिचमा चाहिँ एकदमै मल्लिकाले यति राम्रो काम गरिन् होइन, हर्षिकाले, मन्जिलाले, सबैले चाहिँ यति राम्रो काम गरेको, मैले त्यो रिटेक लिइरहनु पर्ने अवस्था धेरैवटा सिनमा भएन।
अब पहिले अलिकता हामीले वर्कसप पनि गरेका थियौँ होइन। कुलबहादुरले पनि अत्यन्त राम्रो काम गरे, सन्दीपले पनि जति गरेको छ अत्यन्त राम्रो कोसिस गरेछ। हाम्रो सन्देश भाइ पनि अर्को पनि छ, ऊ पनि होइन। त्यसै गरी सिर्जनाजी आउनुभएको थियो कताजना, उहाँले पनि अत्यन्त राम्रो काम गर्नुभएको छ। र म के भन्छु भने यो अब कन्टेन्टमा फिल्म बनाउने मान्छे हो म होइन, म बनाउँछु, बनाउँदै जान्छु। यो पछि मैले पार्वती बनाउँछु भनेर एनाउन्स गरेको छु। मैले चाहिँ कथाले माग्यो भने मागे अनुसारको कलाकार लिने हो होइन। त्यो कलाकारले मागेको फिल्म चाहिँ बनाउन सकिँदैन, म चाहिँ त्यो सक्दिनँ। कलाकारको लागि मात्रै उनको पछि लाएर त्यो अनावश्यक रूपमा फिट नहुने, चाहिँ 45 वर्षको मान्छेलाई 22 वर्षको युवा बनाएर नचाउने त्यो सकिँदैन, मेरोबाट हुँदैन। मलाई जे कथाले माग्छ त्यही चाहिँ म खोज्छु होइन, एक्सप्लोर गर्छु। जस्तो नानीहरू सबै चाहिँ हामीले एक्सप्लोर गरेर ल्याएको हो। मल्लिका पनि मैले अब उनको फिल्म चाहिँ हेरेको थिएँ भिडियोहरू, तर पर्सनल्ली चिन्जान थिएन। मलाई फिट हुने भयो 19-20 वर्षको यसको देखिने चाहिएको थियो, त्यसकारण मैले उनलाई अफर गरेँ, चिन्जान पनि थिएन। मैले भने स्क्रिप्ट पढ्नु, चित्त बुझ्यो भने त्यसपछि बल्ल हामी कुरा गरौँला, नत्र ठिकै छ भनेको थिएँ। उनलाई अब स्क्रिप्ट मन परेपछि बल्ल हामी अगाडि बढेका हौँ। र आजको दिनसम्म आउँदाखेरि म गर्वको साथ के भन्छु भने यो मैले अगाडि पनि बनाएको सिङ्गल लगानी हो, यो पनि मेरो सिङ्गल लगानी हो। म दाबीका साथ भन्छु अहिलेसम्म बनेका, अहिले भनेको रिलिज भइसकेका फिल्महरू त्योभन्दा पछाडि पनि धेरै राम्रो बन्यो होला नि, मलाई थाहा छैन। रिलिज भइसकेका फिल्महरूमध्ये सबैभन्दा राम्रो फिल्म बनेको छ, यो म दाबी गर्छु। तपाईँहरू हेरेर मूल्याङ्कन गर्नुहोला। मैले फिल्म चलाउनलाई चाहिँ झुट बोलेको होइन होइन। यो मैले चाहिँ होइन अहिलेसम्म बनेको सबैभन्दा उत्कृष्ट फिल्म हो। सेन्सरमा हेर्ने मान्छेले पनि स्ट्याटस लेख्नु भएको थियो कतिपयले होइन, तपाईँलाई हेर्नु पनि भएको छ, थाहा छ। र म राम्रो बनाउने कोसिस गरेको छु।
आज ट्रेलर हेरिराख्दाखेरि चाहिँ अब त्यो सिनहरू हेरिराख्दा चाहिँ मलाई चाहिँ एकैचोटि ठ्याक्क सुटिङको टाइमको फ्ल्यासब्याकमा गएँ। अनि सतिदेवी क्यारेक्टर चाहिँ एकदमै एकदमै क्लोज छ मेरो लागि, अनि एकदमै कनेक्टेड पनि भएको थिएँ म र स्टिल छु। अनि अहिले पनि ट्रेलर हेरिराख्दाखेरि चाहिँ स्टिल सतिदेवी चाहिँ त्यही गाउँमा छ, ऊ बसिरहेछ, उसको दिनचर्या चलिरहेछ जस्तो फिल भयो। अनि त्योभन्दा चाहिँ थोरै अलिकति मन पनि भारी चाहिँ भयो, किनकि उसको भोगाइहरू देख्न पाएँ फेरि। अनि मुभी चाहिँ हामीले हेरिसक्यौँ, अनि अहिलेसम्म आएको रेस्पोन्सेसहरू एकदमै पोजिटिभ छ, सबैजनाले मन पराइराख्नु भएको छ र हाम्रो आशा नै त्यही नै छ। यो जुन हामीले टपिकमा मुभी बनाएका छौँ होइन, त्यो चाहिँ अलिकति सेन्सिटिभ छ, तर कुरा गर्नुपर्ने टपिक छ र एकदमै नर्मली फेस भइरहेको नै कुरा हो। सो यो कुराको लागि चाहिँ म हाम्रो डिरेक्टरलाई thank you पनि भन्न चाहन्छु। उहाँले यो स्क्रिप्ट बनाउनु भयो, सुट गरेर यहाँसम्म रेडी गर्नुभयो होइन। सो त्यसको लागि चाहिँ thank you so much. अनि
तर विशेष गरी चाहिँ तपाईँले चाहिँ महिलालाई कसरी हेर्नुहुन्छ त, कसरी लिनुहुन्छ त, त्यो अलिकति जान्नु।
महिला मेरो घरभरि महिला छ, महिलाले म अत्यन्त धेरै सम्मानजनक रूपमा लिन्छु। महिला बिना पुरुषको केही अस्तित्वै छैन यो म भन्छु होइन। र म अत्यन्त धेरै जहिले पनि महिलाको विषयमा सेन्सिटिभ हुने हो मान्छे। र हाम्रो नेपालमा पनि महिलाको सङ्ख्या चाहिँ लगभग 52% छ र यो चलचित्र पनि पुरै महिला केन्द्रित, महिलाको पक्षमा, महिलाको समस्या, तर त्यसले पार्ने समाजलाई सबैलाई यो सोसाइटी महिलाले मात्रै बन्दैन, पुरुषले मात्रै बन्दैन, सम्पूर्ण मिलेर बन्ने हो होइन। अरू लिङ्गीहरू पनि छ अहिले होइन। त्यो भएपछि सम्पूर्ण रूपमा चाहिँ महिलाको चाहिँ यसलाई उजागर गर्ने, महिलाको समस्यादेखि लिएर महिलाको अस्तित्वलाई चाहिँ अघि बढाउनलाई यो फिल्मले अत्यन्त रूपमा चाहिँ सकारात्मक रूपमा भूमिका खेल्छ। र म एकदमै महिलालाई सम्मान गर्छु। महिला बिना त पुरुषको, हामी त अब आमा बिना सन्तानको केही अस्तित्व हुन्छ त छैन। र म एकदम गर्छु। र मैले यो पछि पनि त अर्को महिला सम्बन्धी नै फिल्म महिलाकै नामको पार्वती एनाउन्स गरेको छु, त्यहाँबाट पनि क्लियर हुन्छ होइन।
पार्वती। ओके, सो भित्र जसरी लक्ष्मण सरले के भन्नुभयो भने हाम्रो फिल्ममा कुनै पनि स्टार कलाकार हुनुहुन्न भनेर होइन, यहाँभरिमा।
होइन स्टार सबै स्टार हो, सर्फेसली हेर्दा स्टार भन्छ नि, त्यो मुन चन्द्रमा हुनुहुन्छ, चन्द्रमाभन्दा कम हुनुहुन्छ।
हजुर हजुर, तपाईँले मुन भन्नुभयो, तपाईँले मुन भन्नुभयो। ओके, सो तपाईँले आफूले आफूलाई स्टार कलाकारको रूपमा चाहिँ परिचित गर्नुहुन्छ गर्नुहुन्न? आफ्नो परिचय चाहिँ स्टार कलाकारको दाँजोमा पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यो स्टार भनेर चाहिँ के कुरालाई चाहिँ के हो त्यसको एक्सप्लेनेसन, त्योमा पनि डिपेन्ड गर्छ जस्तो लाग्छ। अनि मैले चाहिँ आफूलाई चाहिँ अब जस्ट एज एन एक्टर होइन, trying to grow, trying to learn त्यसरी हेर्छु। सो I don't know, अब त्यो डेफिनेसन पर्छ पर्दैन चाहिँ।
सो तपाईँको अनुभव कस्तो रह्यो, विशेष गरी मल्लिकाजीको भुवन केसी होइन, कस्तो रह्यो अनुभव त्यो बुझौँ न।
एकदमै रमाइलो लाग्यो उहाँसँग काम गर्दा, एकदम सहज भयो।
अलि यता आएर माइकको अगाडि थोरै अगाडि, आवाज पनि ठुलो है।
ए उहाँसँग काम गर्दा एकदमै सहज फिल भयो। अनि मेरो क्यारेक्टर नै अलिकति स्विट क्रिस्चियन क्यारेक्टर थियो, अनि उहाँको पनि सिमिलर काइन्ड अफ थियो, अनि हाम्रो केमिस्ट्री पनि मजा आएको थियो सुटिङमा काम गर्दाखेरि। उहाँले सपोर्ट पनि गर्नुभयो मलाई, किन मेरो फर्स्ट सिनेमा थियो, पहिलो काम नै हो यो। अनि त्यो भएको भएर अनि हाम्रो लक्ष्मण सरलाई एकदमै thank you भन्न चाहन्छु, उहाँले मलाई ट्रस्ट गरिदिनु भयो अनि मैले उहाँले जे सिकाउनु भएको थियो त्यही गरेको सिनेमामा।
तपाईँको एक्सपिरियन्स कस्तो रह्यो त सुरु?
एकदम रमाइलो भयो। उहाँलाई मैले चिनेको त धेरै भइसक्यो, 4-5 वर्षै भइसक्यो। अनि उहाँको मैले सिरिज अनि के गरेँ, सर्ट मुभिजहरू पनि, एडहरू पनि गरेँ। अनि उहाँलाई चिन्नु नै एउटा एक्सपिरियन्स हो कि, उहाँसँग काम गर्नु नै एक्सपिरियन्स हो। जस्तो यो मुभी बनेको छ नि, त्यहाँनिर मैले खेल्नु नै ठुलो नै एक्सपिरियन्स हो जस्तो लाग्छ मलाई।
यो सानो नानीलाई सोध्छु है, सुटिङमा सबैभन्दा बढी माया हजुरलाई कसले गर्नुहुन्थ्यो?
मलाई
कसले गर्नुहुन्थ्यो? कसले चक्लेट्सहरू कसले ल्याइदिनुहुन्थ्यो?
चक्लेटहरू सबैजनाले।
सबैजनाले ल्याइदिनुहुन्थ्यो। झुट बोल्नु भएको है कानमा लक्ष्मण अङ्कलले भन्नुभएको भए झुट बोल्नु भएको हो?
होइन।
होइन? ओके, सो कस्तो भयो सुटिङ गर्दाखेरि? हिरोइनवाला फिलिङ आयो?
आयो।
आयो? ओके, कस्तो हिरोइन बन्ने तपाईँ ठुलो भएर?
राम्रो होला।
ओ वाउ, नाइस आन्सर है। को चाहिँ हजुरको फेभरेट हिरोइन हो?
मल्लिका दिदी।
ओ, अनि हिरोमा?
सन्दीप अङ्कल।
ओ ओके, सो हजुरको एक्सपिरियन्स सुनौँ न, कस्तो लाग्यो एक्सपिरियन्स?
मेरो एक्सपिरियन्स धेरै राम्रो भएको थियो। मैले आफूलाई एउटा स्टार हुनलाई चाहिँ मैले कहिले सोचेको थिएन। मलाई एक्टिङ गर्न मात्रै राम्रो लाग्थ्यो। मैले स्टार भन्ने चिज म हुन सक्छु भनेर थाहा थिएन। मैले पहिल्यै सानोदेखि सर्ट फिल्म मेरो बाबाले बनाएको, बाबाले डाइलग दिएर मैले गर्ने थिएँ, तर यत्रो ठुलो मुभीमा खेल्थेँ भनेर थाहा थिएन।
लाइफमा कहिले सती देवीवाला फेजमा पुग्नु भएको छ जहाँ चाहिँ महिला भएकै कारणले गर्दा आफू पछाडिएको होइन, त्यस्तो कहीँ भोग्नु भएको छ तपाईँले?
I think यो कुरामा चाहिँ म एकदमै लकी पनि फिल गर्छु, किनकि मैले चाहिँ अहिलेसम्म चाहिँ केटी भएकै कारणले अथवा महिला भएकै कारणले चाहिँ त्यस्तो कुनै पनि स्पेसिफिक भनौँ न ब्याकल्यास ओर त्यस्तो केही चाहिँ फेस चाहिँ गरेको छुइनँ। तर त्यो भन्दैमा डेफिनेटली मेरो सराउन्डिङमा चाहिँ देखिरहेको होइन, सुनिरहेको नै कुराहरू चाहिँ हो।
हजुर, लक्ष्मण सरले त भनिसक्नुभयो महिलाको यो सोसाइटीले हेर्ने नजरिया होइन, यता अर्को पुरुष पनि हुनुहुन्छ, उहाँलाई सोधौँ होइन। सर, विशेष गरी पुरुषै भएको हिसाबले होइन, हुन्छ नि आफूले पनि त देखिन्छ नि त महिलालाई काहीँ हुन्छ नि भेदभावका कुराहरू देखिन्छ, एउटा पुरुषले पनि त देख्छ नि त होइन। के के कुराहरूमा चाहिँ भेदभाव देख्नुहुन्छ तपाईँले चाहिँ? अलि नजिक आएर माइक लिएर अलिक पुरुष।
मैले त्यस्तो भेदभाव भन्ने चाहिँ मैले त्यस्तो खासै देखेको छैन, किनकि मेरो त्यो ग्रोअप नै त्यस्तो त्यो यो केटी यो केटा भनेर चाहिँ भएन है। अब अभियसली डिफ्रेन्स चाहिँ हुन्छ नि केटाकेटीमा, तर त्यस्तो त्यो भेदभाव भन्ने चाहिँ मैले त्यस्तो फिल चाहिँ गरेको छैन।
सो हाम्रो सानो नानीहरूलाई पनि सोध्छु है, जस्तै के अरे तपाईँलाई थाहा छ फिल्म केटा र केटी डिफ्रेन्सिएट हुँदाखेरि डिफ्रेन्स हुन्छ सोसाइटीमा भन्ने थाहा छ हजुरहरूलाई? थाहा छ? केटाहरूले केटीलाई हेप्छ भन्ने थाहा छ? थाहा छैन? तपाईँको घरमा या फिर कतै तपाईँले हुन्छ नि छोराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने कुराहरू सुन्नु भएको छ कि छैन? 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 सुन्नु भएको छ? तपाईँले पनि सुन्नु भएको छैन? ओके, यतै सोधौँ अब सायद बुझ्ने बेला पनि भइसकेको छैन कति कुराहरू है। तपाईँलाई पनि सोधौँ, सोसाइटीमा त्यस्तो के के कुराहरूमा चाहिँ महिलालाई बन्देज हुन्छ जस्तो तपाईँले देख्नु भएको छ?
छ, अब कति कुराहरू अब हामी त अब यो काठमाडौँमा बस्छौँ होइन, हामीले कति कुराहरू यही काठमाडौँमा पनि कति अब केटीहरूलाई हेर्ने नजरहरू भयो, केटीहरू अब बाहिर हिँड्दाखेरि राति हिँड्दाखेरि हामी सेफ छैनौँ नि त। अनि त्यही भएको कारणले चाहिँ मलाई यो लाग्छ।
ओके। सतिदेवी धेरै समयसम्म हुन्छ नि, धेरै अगाडिदेखि नै आउने चलचित्र भएर कुराकानी पनि भएको थियो होइन, बिचमा फेरि सरी पनि रहेछ होइन। कतिजनाले अब हुन्छ नि मित्र भएको हिसाबले न्युजमा राम्रा सन्देश समाचारहरू पनि आइ त रहेका छन् होइन, तर तपाईँ के डराइरहनु भएको छ अरू चलचित्रहरूसँग जुझ्नको लागि या फेरि हुन्छ नि नजुझ्न आफै नचाहनु भएको हो कि के हो त्यो? अलिकति अब सर्छ कि सर्दैन सतिदेवी भन्ने मेरो मेन प्रश्न चाहिँ।
खास भन्यो भने यो अहिले पछिल्लो समय वर्ल्डमा चाहिँ ठुल्ठुलो फिल्म मात्रै सर्ने गरेछ हो। र फेरि यो सार्छु भनेर सरे पनि होइन, सबै कुरा के हुन्छ नि लाखौँ करोडौँ लगानी भएको हुन्छ फिल्ममा, सबै कुरा देशकाल परिस्थिति हेर्नुपर्छ। त्यो अन्तर्गत र पब्लिसिटीलाई पनि अलिकति टाइम, प्रोडक्सनमा पनि अलिकति टाइम लाग्ने भएपछि चाहिँ लगभग एक महिना पछाडि गएको हो। र अब पोजिटिभ भनेको मलाई फेभर गरेर मात्र होइन कि अब भाइब्स कस्तो आएको छ फिल्मको भन्ने पनि त्यो होला होइन। त्यसपछि म डराएको कति पनि होइन, म कोहीसँग जुझ्न चाहन्न भनेको मैले खाली डेटमै हालेको, पहिला आउँदा पनि कुनै पनि डेट कसैको फिल्मको थिएन होइन, र अहिलेको पनि छैन कुनै पनि, फर्मल्ली कुनै पनि छैन। मैले मेरो अनुरोध के भन्दाखेरि कसैले नल्याइदिनु, मैले भन्न त पाएँ, म जुत्छु, म जोसँग म त्यो भन्दिनँ। मेरो फिल्म सिङ्गल सिङ्गल आओस्, अरूको पनि सिङ्गल आओस्, नेपाली फिल्म हो, हामी कति चाहिँ मेहनतका साथ थोरै स्रोत साधनमा काम गर्छौँ र उत्कृष्ट फिल्म बनाउने कोसिस गर्छौँ भनेपछि हाम्रो मार्केट पनि सानो छ, त्यही भएर हामी कोहीसँग नजुधौँ। म त मेरो मात्रै होइन, अरू पनि कोही सिङ्गल सिङ्गल हप्तामा, अब अहिले हप्ता हप्तामा फिल्म रिलिज हुने चलन पहिला पहिला त्यस्तो हुन्थेन, महिनौ जान्थ्यो एउटा फिल्म, अर्को फिल्म आउन महिनौ लाग्थ्यो। अहिले हप्ता हप्तामा हुन्छ, त्यहाँमाथि हाम्रो विदेशी फिल्महरू हुन्छ, आइरहेको हुन्छ भनेपछि सकभर सबै चाहिँ सिङ्गल सिङ्गल गरौँ भनेर मैले रिक्वेस्ट गरेको। रिक्वेस्ट त गर्नु त पाइयो होइन, म डराएर डराउने फिल्म किन बनाउँथेँ र त्यसो डराउने लक्ष्मण सुवेदी चाहिँ डराउने, मलाई केहीको पनि डर लाग्दैन।
ओके, सो नानीहरूकोबाट सुनौँ ल। हामीले अघि ट्रेलरमा हेरेको डायलग कुनै याद छ हजुरहरूलाई? डायलग भन्न आउँछ? आउँछ? नभए एकचोटि प्र्याक्टिस पनि गर्ने हस्, एउटा डायलग भन्ने हस् माइकमा। हस् ल, हजुरबाटै जान्छ हस्, एउटा डायलग भनिदिनुहोस् त माइकमा।
दिदी त जहाँ जान्छस् म पनि त्यही जान्छु।